षमुन्द्र शास्त्र अनुसार शरीरमा भएका कोठीहरूको अवस्थाबाट आफ्नो वा अरू कसैको व्यक्तित्व, व्यवहार र भविष्यको बारेमा पत्ता लगाउन सकिन्छ। तपाईको शरीरमा कुन अङ्गमा कोठी छन्? कमेन्टमा लेख्न नबिर्सनुहोला। शरीरको कुन अङ्गमा कोठी हुनेहरू सम्पन्नशाली र प्रगतिशील हुन्छन्? सबै थाहा पाउनको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोस्। नमस्कार अनि स्वागत छ तपाईलाई रिसर्च लभरमा। निधारमा कोठी। निधारमा भएको कोठीले सफलता, प्रतिष्ठा र आत्मविश्वासको संकेत गर्छ। यस्ता व्यक्तिहरू सम्पन्नशाली हुन्छन् तर अनावश्यक खर्च गर्ने खालका हुन्छन्। आँखाको माथिल्लो भागमा कोठी। यस्ता व्यक्तिको जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, तर यिनीहरू सफलता प्राप्त गरेरै छोड्छन्। यिनीहरू जस्तो सुकै कठिन परिस्थितिको पनि सामना गर्न सक्ने खालका हुन्छन्। आँखामा कोठी। दाहिने आँखामा कोठी हुने व्यक्तिहरू शान्त स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू इमान्दार पनि हुन्छन्, तर बायाँ आँखामा कोठी हुनेहरू अल्छी स्वभावका हुन्छन्। नाकमा कोठी। नाकमा कोठी हुनेहरू हेर्दा सिम्पल हुन्छन्, तर ठूलो सफलता हात पार्ने खालका हुन्छन्। यिनीहरू मिलनसार स्वभावका हुन्छन्। कहिलेकाहीँ यिनीहरूलाई नसोचेको ठाउँबाट पनि धन लाभ हुन्छ, तर यिनीहरू अलि छिटो रिसाउने प्रवृत्तिका हुन्छन्। गालामा कोठी। दाहिने गालामा कोठी हुनेहरू धनवान हुन्छन् र देब्रे गालामा कोठी हुनेहरू खर्चालु स्वभावका हुन्छन्। दुईटै गालामा कोठी हुनेहरू हरेक काममा सफल हुन्छन्। माथिल्लो ओठमा कोठी। ओठको माथिल्लो भागमा कोठी हुनेहरू सम्पन्नशाली र मिजासिला हुन्छन्। यिनीहरू जोसुकैसँग पनि मिलनसार भएर घुलमिल हुन सक्छन्। कानमा कोठी। कानमा कोठी हुनेहरू धनवान हुनुका साथै अलि घुसघुसे स्वभावका हुन्छन्। यिनीहरू यस आरामका साथ जिन्दगी बिताउँछन्। गर्दनमा कोठी। गर्दनमा कोठी हुनेहरूको जीवनमा धन सम्पत्तिको कमी हुँदैन। यिनीहरू हाँसी खुसी रहने र मिलनसार स्वभावका हुन्छन्। छातीमा कोठी। छातीमा कोठी हुनेहरू एकदमै बुद्धिमान हुन्छन्। दाहिने छातीमा कोठी हुनेहरू मोजमस्तीमा जिन्दगी बिताउँछन्। देब्रे छातीमा कोठी हुनेहरूको जीवनमा उतार चढाव आइरहन्छ। समग्रमा भन्नुपर्दा छातीमा कोठी हुनेहरू भाग्यमानी हुन्छन्। चोर औँलामा कोठी। चोर औँलामा कोठी हुनेहरू भाग्यशाली र चतुर स्वभावका हुन्छन्। यिनीहरू राजनीति क्षेत्रमा चरम सफलता प्राप्त गर्न सक्छन्। हत्केलामा कोठी। यस्ता व्यक्तिहरू धनवान हुन्छन्। यिनीहरूको कुनै न कुनै स्रोतबाट धनको आगमन भइरहन्छ। घुँडामा कोठी। दाहिने घुँडामा कोठी हुनेहरू व्यापारमा मालामाल बन्न सक्छन्। देब्रे घुँडामा कोठी हुनेहरू अलि खर्चालु स्वभावका हुन्छन्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सधैँ यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्। Thanks for watching.